Hello guys, welcome and welcome back to my Aadibadi vlog. अहिले चाहिँ टक्कसँगले हामी पोखरा आइसकेको छौँ। कहाँ आइसकेको छौँ? POPOKHARANDA, Pokhara. यहाँ टक्कसँगले तपाईँहरूलाई चाहिँ पोखराको भ्यू देखाइदिउँ भनेको। आम्मा, खोइ खोलिँदैन त हौ, झ्यालै खोलिँदैन त हौ, कता छ हौ झ्यालको लक चाहिँ? ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले पोखरा आइसकेको छौँ। पोखरामा आएर मोज मोज गर्नुपर्ने हुन्छ फेवाताल गएर। You know guys, Phewatal views. ल अब चाहिँ टक्कसँगले फ्रेस फ्रेस भएर हामी कहाँ कहाँ जानुपर्ने छ। फोपर गल यार। टक्कसँगले हामी पोखरा आइसक्यौँ। अनि पोखरा आइसकेर चाहिँ यहाँ खोइ के तालमा टक्कसँगले नाउ चलाइरहेको छौँ क्या। आम्मा, दामी छ त। ल अहिले चाहिँ हामी भाइस दाइ र म चाहिँ टक्कसँगले नाउ खेल्न जाँदैछौँ। पुरान दाइ चाहिँ डरपोक, एकदम डराउनुहुन्छ। पुरान दाइ चाहिँ नाउ नखेल्ने अरे। Let's see है त, अब हाम्रो नाउ खेल्ने उयो चाहिँ कस्तो हुन्छ हेर्दै जानु होला।
गाइड त खतरा खेल्छ। आँडीबाडीलाई डर लागेको जस्तो छ। साथीहरू, आँडीबाडी गयो। तिनजना यहाँ छ आँडीबाडी, दाइ यहाँनिर छ, अनि उहाँ पर गाइड।
ल म चाहिँ यहाँ आइसकेको छु नाउमा। आम्मा, एक्लै खेलेको क्या, जिन्दगीमा कहिले खेलेको छुइनँ यार। आम्मा, हल्का डर डर त हुँदैछ, तर जिन्दगीको एडभेन्चर मजा भन्ने कुरा पनि लिउँ न भनेर चाहिँ टक्कसँगले यहाँ फेवातालको तालमा आफ्नै तालमा रमाइलो ध्यानमा नाउ खेल्दै भास दाइ चाहिँ पछाडि हुन्छ। दाइ त खेलिसक्नु भएको रहेछ नि त कतिचोटि, म त आजै मात्रै खेलेको क्या। त्यही भएर एकदम केयरफुल्ली खेल्नुपर्ने हुन्छ मैले चाहिँ। अनि अलिक पर पर चाहिँ नजानु ल, पुरा हावा चल्दैछ, अलिकति गिदी गिदी हुन्छ भन्दैछ। टक्कसँगले म चाहिँ बिस्तारै बिस्तारै खेल्नुपर्ने हुन्छ आनन्दले। ल let's see guys, अब एकछिन खेलिदिनु पऱ्यो। भयो दाइ, जाऊँ मनी, मनी जाऊँ। ल ल है ल, यता हाम्रो गाइड अनि यता हामी। ल अब चाहिँ एकछिन खेलिदिनु पऱ्यो। त्यो चाहिँ टक्कसँगले हामी यहाँ बिचमा आयौँ। बिचमा त के भन्नु, हल्का बिचबिचमै छौँ। आम्मा, थोरै छैन मान्छेहरू। पुरान दाइ चाहिँ के साह्रो डरपोक, के साह्रो डरपोक, छ्या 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 छ्या, यस्तो डरपोक हुनुहुन्छ, यस्तो डरपोक हुनुहुन्छ। ऊ त्यहाँ बसिराख्नु भएको छ। कहाँ हो त्यो? होइन हौ, यता खोइ कता बसिराख्नु भएको छ क्या। बा, के साह्रो डराएको, के साह्रो डराएको। म बरु जिन्दगीमा पहिलोचोटि खेलेको मान्छे, यसो जिन्दगीमा एडभेन्चर भन्ने कुरा पनि गर्नुपर्छ है त भनेर म आएको मान्छे। म खेलेँ, खेलेँ, म खेलेँ। आम्मा, पुरान दाइ के साह्रो डराएको, छ्या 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 छ्या। यसरी लेफ्ट राइट, लेफ्ट राइट। आम्मा, अनुहार मजाले देखेको छैन के हो? ओए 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 ओए, मान्छे अरू अरू मान्छेलाई हानिदिन्छु होला हौ म त। ए खप्प गाड्नु पर्छ। एकछिनै मेरो के हुँदैछ हौ भिडियो चाहिँ खासै मजाले भएको छ कि छैन हौ? मजाले भएकै छैन जस्तो लागिरहेको छ। त्यो कता हौ, कता गयो? यस्तो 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 खप्प गाड्ने, यस्तो left right, left right, left right, left right, अनि यस्तो यता।
ल अहिले चाहिँ दामी मोजमोज हुँदैछ। यो फोन चाहिँ लडेर लडेर चाहिँ मेरो खासै अनुहार पनि देखेको छैन क्या, यो लास्टै गिदी भयो क्या। यहाँ फोन होल्डर भएको भए चाहिँ दामी अगाडिको सिन पनि देखाउनुको लागि हुन्थ्यो। आम्मा मरि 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 गर्दैछु आम्मा, पुरा हातहरू दुखेर है। फोन फेरि लडेको लडै गर्छ, के हुन्छ हुन्छ नि भगवान्। म त भलै भयो छ्या, ओभरै रिस उठ्यो। म त कहाँ अड्के अड्के, यता यता लानु सकिनँ उता लानु सकिनँ, कता हो कता हो। मान्छे थोरै भिड छैन। ल अहिले एकछिनमा भेट्नुपर्छ है त। ल अहिले चाहिँ म चाहिँ दामी खेल्दैछु। यहाँ हाम्रो गाइडलाई चाहिँ फोन दिएर ल त दाइ दामी भिडियो बनाइदिनु त भनेर चाहिँ यहाँ दामी खेल्दैछु। अब जिन्दगीमा कहिले न मैले आइने यस्तो ठाउँतिर अब कहिले पनि खेलिने होइन भनेर चाहिँ दामीसँगले म खेल्दैछु। अनि त्यसपछि भात पनि ओभर खायौँ क्या हामीले, ओभर धेरै थप्पी थप्पी खायौँ। अब कहिले न मैले आउने, अब मान्छेहरूले देख्दा पनि देख्दैन, कहिले चाहिँ चिनिरहेको छ र भनेर भात पनि डेन्जर हान्यौँ होइन। अब खेल्नु पनि डेन्जरै खेल्दैछु म चाहिँ, दामी चिलचिल हुँदैछ है, चिलचिल हुँदैछ। ल दामी खेल्यो दामी खेल्यो, ओभर मजा आयो यार। आम्मामा। अब फेरि फेरि पोखरा आउँदा पनि फेरि खेल्नुपर्छ। ओभरै दामी भयो यार। दिउँसो खेल्दा दामी हुन्छ होला है।
डराई डराई खेल्दै थियो त नि,
को म के को डराउँछ हौ?
डराई डराई खेल्दै
पुरा आर्टले आफ्नो आर्टले भित्रबाट खेलेको, तर लुगा त फाँके भयो यार, फाँके भयो।
थियो।
बा ल के लाउनु म त खुट्टा चाहिँ फाँक भएछ। ओभर तर यस्तो यस्तो यस्तोहरू चाहिँ ओभर दुख्दो रहेछ यार। बा हजुर
जुत्ता लाउँदैछ हौ। ल आँटबाट छिटो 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 फोटो खिच्नु हुने अरे हौ दाइ,
किन हौ? ए हो आम्मा, हामीलाई पनि मान्छेले चिन्छ।
चिन्दो रहेछ।
जिन्दगीमा पहिलोचोटि कोही मान्छेले फोटो खिच्न आँट्यो, ओभर खुसी लाग्यो यार।
तिम्रो अनुहारै देखाएको छैन त। अँ देख्यो देख्यो, अब बल्ल।
अब चाहिँ यहाँ बोट खेल्दा खेल्दाखेरि ओभर भोक लाग्यो क्या, अनि त्यही भएर चाहिँ अब हामी चटपटे चटपटे दामी पोखराको फेवातालमा आएर दामी नाइस नाइस चटपटे खानुपर्ने हुन्छ। अब बोट सोट पनि दामी खेल्यो, चटपटे सटपटे पनि दामी खाइयो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ रुमतर्फ। आम्मा के साह्रो भिड हो, के साह्रो भिड बा, पुरा अट्टी नटी छ त हौ। आम्मामा ल अहिले एकछिनमा भेट्नुपर्छ है त। ल अहिले चाहिँ टक्कसँगले हामी
भोलिपल्टदेखि हुँदैन फेरि, अब चिराएकै घोक्नुपर्ने हुन्छ होइन। हानिदियो हानिदियो, आजै हो लास्ट दिन।
ल अहिले चाहिँ बेलुका भइसक्यो नि, टक्कसँगले हामी चाहिँ त्यहाँबाट एकैचोटि डाइरेक्ट यहाँ खाना खानु आउँछौँ। जहिले पनि हाम्रो चाहिँ यस्तै मात्रै हुँदैछ क्या खानेकुरा। ल अहिले भात खाइसकेपछि भेट्नुपर्छ। के छ हाम्रो खानेकुरामा? बोडी, आलु, सुँगुरको मासु, दाल। सुँगुरको मासु नखाएको धेरै भइसकेको थियो क्या, हामी यहाँ चाहिँ धेरै दिनपछि खाना पायो। ल ठिक छ, खुसी लाग्यो। Hello everyone, welcome and welcome back to my channel Aade Baade vlog. अनि म चाहिँ अहिले टक्कसँगले घर आइसकेको छु। हिजो चाहिँ हामी 11 बजे राति घर आइपुगेको। अनि टक्क आमा कस्तो नाइस भएको कोठाको हालत त, आमा यस्तो दामी यस्तो नाइस भइसकेको रहेछ। अनि टक्कसँगले मेरो चाहिँ यहाँ के हो यस्तो यहाँ, ए आमा कस्तो फोहोरी देखेको, कस्तो फोहोरी देखेको, आमा अनुहार पनि त्यस्तै देखेको।
त्यसो भने हो यो
यता हेर्नु त, म घर आएर तपाईँलाई कस्तो लागिरहेको छ?
कसले भन्नु त?
म घर आएर तपाईँलाई कस्तो फिल भइरहेछ?
खोइ म केही बुझ्दिनँ म।
खुसी भइराख्नु भएको छ म घर आएर?
ए खुसी
How to feel in the my home in the back in छोरा?
खुसी छु जाने नआएको छ
अब खुसी भयो, खुसी हुनुहुन्छ नि तपाईँ?
अनि
एकदम खुसी लागिरहेको छ तपाईँलाई?
खुसी लागेको
म कति दिनपछि घर आएको?
कति 6-7 दिन आएको।
6-7 दिन होइन, 5 दिन होला हौ। के गर्नु आँट्नुभएको?
पानी कमाएको
यस्तो पानी नखानु फोहोर छ। त्यस्तै त्यस्तै होइन। टक्कसँगले अब चाहिँ मैले उठिसकेँ। म राति 11 बजे आएको, दिउँसोको 11 बजे उठिसकेँ। अब चाहिँ टक्कसँगले लुगाहरू वास गर्नुपर्ने छ। जानु त त्यहाँबाट सरफ ल्याइदिएर आउनु।
तर।
या लुगा सुगा धोइसकेर चट्ट नुहाइधुवाइ पनि गर्नुपर्ने छ, फ्रेस फ्रेस हुनुपर्ने छ होइन। अनि तपाईँहरूलाई मेरो मुस्ताङ, मेरो टुर, मेरो एडभेन्चर लाइफ मेरो लग्जरी लाइफ तपाईँहरूलाई के कस्तो लागेको थियो होइन? अनि अब उता भएको भए त अब अहिले यतिखेरसम्म लग्जरी लाइफै हुन्थ्यो। अब यतिखेर त अब के गर्नु, कोठा नि सफा सफामा सुत्नु पाइन्थ्यो, यस्तो कोठामा सुत्नु पर्दैछ अब त। गरिबी क्या है हमने देखा है, गरिबी गरिबी होइन, त्यस्तै त्यस्तै भइरहेको छ। ल यहाँ कहीँ यो छिर्दैन होला। आमामामामामामामा बा यस्तो डर भइरहेछ कपाल पनि, आम्मा जता फर्कायो त्यतै फर्किन्छ है। अनि तपाईँहरूको घरतिर चाहिँ कति बिल आउँछ होइन बत्तीको? मेरो कति आएको छ बत्तीको बिल थाहा छ? कति महिनाको खास चाहिँ यहाँ? 1526 रुपियाँ चाहिँ बत्तीको बिल आएको छ। बत्तीको बिल पनि तिर्नुपर्ने छ यार, कसरी तिर्ने यार, अब घुमेरै पैसा सकिसक्यो। ल let's see guys के हुन्छ कसो हुन्छ आजको मेरो भ्लग हेर्दै जानु होला होइन। यति भन्दै अहिले एकछिनमा भेट्छु ल म। सपना हो कि विपना हो, मान्छेहरू केही केही देख्दिनँ हौ म त। आम्मा बा यस्तो गर्मी छ, यस्तो गर्मी छ बा, के साह्रो गर्मी हौ खोला यहीँ छ त हौ। यस्तो नाइस नाइस नेचुरल नेचुरल हावाहरू चल्नु नि बा, के साह्रो गर्मी भएको आम्मा। अब चाहिँ टक्कसँगले मैले लुगा सुगा नै धोइसकेँ, बाइक पनि उपर फोर्थेँ क्या, बाइक पनि धोइसकेँ। बाइकको हावा त राखेर राखेर धेरै राखेर राखेर चाहिँ हावै गइसक्यो बाइकको। अब चाहिँ टक्कसँगले बाइकलाई मर्मत गर्नु जानुपर्ने हुन्छ। Let's see guys. अनि खानु पनि पर्नेछ, खानु पनि पर्नेछ, के के खानु पनि जानुपर्नेछ होइन। भोक भोकै भइसक्यो यतिखेरसम्म त। अब घुम्नु गएको भए त के के खाइन्थ्यो होला, खाइरहेको हुन्थ्यो, कहाँ कहाँ पुगिसकेको हुन्थ्यो। अब घरमा आएपछि त यस्तै हो, भोकमारी जिन्दगी सुरु अब फेरि यहाँदेखि। ल अब चाहिँ खानासाना पनि खाइयो, बाइक साइक पनि बनाइयो। अनि अहिले चाहिँ back to I'm in my भोकमारी kitchen. तपाईँहरूलाई मेरो लास्टदेखि फर्स्टसम्मको भिडियो नै के कसो लाग्यो हेरेर जस्तो कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Bye bye guys.